तपाईँलाई लाग्न सक्छ संसारमा यति धेरै विध्वंसका कुराहरू किन हुन्छन्, संसारमा किन रोग अनि किन पीडाका कुराहरू हुन्छन्, यदि साँच्चै नै परमेश्वर हुनुहुन्छ भने किन यस्तो कुरा चाहिँ नि हुन्थ्यो? खासमा कुरा चाहिँ नि जब पृथ्वीको संसारको सृष्टि भयो तब उहाँले मानिस जातिहरूलाई बनाउनु भएको थियो र ती कुरामा चाहिँ नि मानिस जातिले परमेश्वरको कुरालाई चाहिँ नि उल्लङ्घन गरेको कारणले गर्दाखेरि, त्यो अनाज्ञाकारिताको कारणले गर्दाखेरि चाहिँ नि संसारमा यी थोकहरू हुनमा आएका छन्। र जस्तै हामी विचार गर्न सक्छौँ, मानिस जातिद्वारा चाहिँ नि पाप सृष्टि भयो र पापले चाहिँ नि संसारलाई टुक्र्यायो र पापले नै हामी सबै मानिस जातिलाई चाहिँ नि आज टुक्र्याएको छ। तर खुसीको खबर के छ भन्दाखेरि परमेश्वरले हामीलाई चाहिँ नि त्यत्तिकै छोड्नु भएन। हाम्रो पाप हुँदा हुँदै पनि, हामीले पाप गर्दा गर्दै पनि उहाँले चाहिँ नि त्यसको हलको निमित्त चाहिँ नि आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ संसारमा पठाउनु भयो, ताकि उहाँ संसारमा आइकन, उहाँ क्रुसमा चढिकन, उहाँ मरिकन आफ्नो प्राण त्यागेर र फेरि इतिहासमा नभएको कुरा उहाँ तेस्रो दिनमा बौरी उठेर चाहिँ नि उहाँले चाहिँ नि एउटा अचम्मको कुरा, त्यो चाहिँ नि प्रेमलाई चाहिँ नि प्रस्तुत गरिदिनु भयो। र उहाँले यति सहज बनाइदिनु भयो कि उहाँका यी कुराहरूमा हामी विश्वास गरेर मात्रै चाहिँ नि हामीले चाहिँ नि जीवन प्राप्त गर्न सक्छौँ र यो जीवन चाहिँ नि यो संसारमा मात्रै नभएर चाहिँ नि अनन्तकालको लागि पनि हुनेछ।